केही राहत यहाँ छ?
तेल, दाल अनि चामल बोराहरू लिएर आएको छौँ। अनि बिहान पनि 7 परिवारलाई त्यहाँ भैँसेपाटीमा वितरण गरेर आएको। यस्तै छ, यहाँ 2000 परिवार हुनुहुन्छ अझै यस्तो विपन्न। प्लिज सबैलाई आह्वान गर्न चाहन्छु, आइदिनुहोस् प्लिज। चाहिँ हाम्रो यो सिनामङ्गलको स्लम एरिया हो यो, देख्न सक्नुहुन्छ साह्रै दयनीय अवस्था छ र यो स्वास्थ्यवर्धक पनि छैन। अनि यहाँ चाहिँ खासमा 2000 परिवार यस्तो विपन्न परिवार हुनुहुन्छ, तर मेरो गच्छेले भ्याएसम्म मैले गरेको छु। त्यस कारणले गर्दा 100 परिवारलाई चाहिँ यहाँ मैले प्रोभाइड गर्दैछु आज चामल, दाल, तेल र अन्य 7-10 परिवारलाई अघि बिहान भर्खर पनि त्यहाँ भैँसेपाटीनिर दिएर आएँ र यहाँ 100 परिवारलाई यहाँ फेरि यहाँ लिएर आइरहेको छु। अनि त्यही कारणले गर्दाखेरि म सबैसँग अपिल गर्न चाहन्छु, उता चेपाङ बस्तीमा फेरि त्यत्तिकै परिवारहरू जो विपन्न हुनुहुन्छ, जो एक गाँस खानको लागि तर्सिरहनु भएको छ, उहाँहरूको लागि पनि एकदम मुटु चर्केको छ।
Hello, mic checker, mic checker, mic checker.
जस्तो अस्ति भर्खरै पनि इँटा भट्टा लगायतका 12 ठाउँमा होइन 1000 परिवारलाई खाना खुवाउने काम भयो। त्यस्तै गरेर Recordist दाजुभाइलाई पनि अस्ति भर्खर रिसेन्ट पनि रेकर्डिस्ट दाजुभाइहरूलाई पनि त्यही दुःख कष्ट रहेछ र उहाँहरूलाई पनि दिने कामहरू भयो।
Mic check.
अनि त्यो अहिले चाहिँ यहाँ छ र एकदम गाह्रो चाहिँ भइरहेछ मलाई, किनकि यत्रो परिवारमा अब 100जना जस्तोलाई चाहिँ 100 परिवारलाई चाहिँ गर्न खोजिरहेको छु।
दाइको हाम्रो इन्फर्मेसन आउँदैन कि।
अनि अब ऊ त्यहाँ आमा देख्नु भएको छ नि, त्यहाँ खुट्टा छैन उहाँको, साह्रै दुःख छ उहाँलाई। हजुर उहाँहरू। अनि त्यस्तै गरेर एकदम सुत्केरी अवस्थामा हुनुभएको पनि हुनुहुन्छ दिदीबहिनीहरू, जसले एक छाक मासु खान गाह्रो भइरहेछ, हात नभएको, यस्तै आँखा नभएको, यति कष्ट के अङ्ग प्रत्यङ्गमा यति गाह्रो भएको परिस्थितिहरू पनि छन्। त्यही कारणले गर्दा सबैसँग अपिल गर्न चाहन्छु, आइदिनुहोस्, यहाँ हेल्प गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
यो गर्नुपर्छ क्या फेरि काँचमा हेर्दै गर नि। ठिक छ त।
यो चाहिँ हाम्रो यो स्लम एरिया, यो सिनामङ्गलको स्लम एरिया हो यो। यहाँ चाहिँ लगभग 2000 परिवार हुनुहुन्छ जो चाहिँ अति विपन्न, गाह्रो छ उहाँहरूलाई, समस्या छ। तर मेरो गच्छेले भ्याए अनुसार होइन उहाँहरूको लागि चाहिँ नि 100 परिवार चाहिँ जो अति नै विपन्न, त्यसबाट पनि छानिएर अति नै दुःखी जति हुनुहुन्छ 100 परिवार, उहाँहरूको लागि चाहिँ नि केही गरौँ भनेर चामल अनि दाल तेलहरू लिएर आएको छु। र 7 परिवार जस्तै 7-10 परिवारलाई बिहान भर्खर उता भैँसेपाटीतिर त्यहाँ पनि प्रोभाइड गरेर आएको र यहाँ 100 परिवारलाई यहाँ फेरि दिँदैछ।
र यो सुकुम्बासी बस्ती चाहिँ तपाईँले कसरी पहिलाउनु भयो यहाँनिर सहयोगको खाँचो छ भनेर?
हजुर, यहाँ त धेरै परिवार त्यस्तो हुनुहुन्छ जसलाई एकदम कष्ट परिरहेछ। त्यस कारणले म सबैसँग अपिल गर्न चाहन्छु, आइदिनुहोस्, यहाँ मिलजुल गरिदिनुहोस् र उहाँहरूलाई हेल्प गरिदिनुहोस् भन्न चाहन्छु।
र अब सहयोग गर्न चाहेर पनि हुँदैन, सहयोगको सामान पनि हुन आवश्यक छ होइन? र सहयोगको सामानहरू चाहिँ तपाईँले कसरी कहाँ कहाँबाट जुटाइरहनु भएको छ?
सहयोगको सामानहरू कति त अब आफ्नै खर्च पनि हो, आफूले भित्रको कटानीबाट पनि मैले राखिरहेको हुन्छु र कति चाहिँ साथीभाइहरू कतिजना हुनुहुन्छ जसले मलाई सहायता गर्नुहुन्छ। अब अहिले भर्खर यो अस्ति रेकर्डिस्ट दाजुभाइहरूलाई पनि त्यो अनुसारले प्रेमपूर्वक होइन उहाँहरू जतिजनालाई गाह्रो परिरहेछ उहाँहरूलाई केही उपहार गऱ्यौँ हामीले। त्यस्तै गरेर 12 ठाउँमा 1000 परिवारलाई चाहिँ खाना खुवाउने कामहरू पनि गऱ्यौँ। अनि त्यो चाहिँ सबै त्यो हृदयहरूलाई म धन्यवाद दिन चाहन्छु जसले मलाई स्नेह प्रेम गर्नुभयो र हेल्प गर्नुभयो होइन, स्याबासी दिनुभयो। र अझै पनि म हजुरहरूलाई अपिल गर्न चाहन्छु कि अरू अन्य धेरै ठाउँ छ, जस्तो अहिले लिस्ट वाइज लिस्ट आएको छ, यति धेरै ठाउँबाट आएको छ कि यहाँ पनि गाह्रो छ दिदी, उता पनि गाह्रो छ, उता पनि गाह्रो छ, यस्तो यस्तो कुराहरू हुन्छन्। तर गच्छेले भ्याएसम्म त्यो आफूले यो हुन्छ नि पसिना रगत बगाइ बगाइ हिँडेको छु म खास।
ओके, खासमा यस्तो अब दिनदुखी जसलाई खानाकै अभाव छ उहाँहरूलाई त सरकारले चाहिँ राहत स्वरूप दिनुपर्ने होइन र, के भन्नुहुन्छ तपाईँ?
सरकारले त अब उहाँहरूको कुरा होला, त्यो त अब के भन्नु है, अब मैले आँखाले देखाएको छैन। अस्तिको पालामा पनि मैले भनेको थिएँ कि त्यत्रो पैसाहरू आयो भन्ने सुनिन्छ, अनि कहाँ पुग्छ त्यो पैसा, कसरी हुन्छ म थाहा छैन मलाई। तर जे होस् यति भन्न चाहन्छु यही मिडिया मार्फत कि हाम्रो देशको अभिभावक भएर बस्नु भएको छ एउटा स्थानमा, त्यही अनुसारले, किनकि जीवन हेर्नुहोस्, मैले फेरि पनि बारम्बार दोहोऱ्याइरहेको छु, आज पनि दोहोऱ्याउँछु, जीवन खासमा केही पनि छैन। हेर्नुहोस्, अब अहिले हामी यहाँ केही गर्दा गर्दै कसैलाई थुक अड्केर नै हामी जान सक्छौँ, सास एकैछिनमा अड्केर हामी के छ र। त्यस कारणले निष्पक्ष साथ सबैलाई हेल्प गरिदिनुहोस् भन्न चाहन्छु। र सानो परिवार हो हाम्रो देश नेपाल, सानो ठाउँ हो, अनि हामी सानो परिवार छौँ, खुसी साथ रहन पाऊँ। हेरौँ, जता हेऱ्यो त्यतै दुःख, जता हेऱ्यो त्यतै कष्ट, के गर्नु। उहाँ 35 घरको अर्को छ चपेटा, उताको लागि त्यति गाह्रो छ, पैसाहरू जम्मा राम्रोसँग हुन पाएको छैन। अब यता यस्तो यस्तो घरिघरि परिरहन्छ, हेरेर बस्ने कुरा पनि त आएन। पहिला मान्छेलाई घाँस र कपासको जरुरत भयो नि, बाँस त अब फेरि के गर्नु हेर्नु। त्यस कारणले गर्दा देश नेपालको अभिभावक भएर एउटा शिर उच्च भएर बस्नु भएको छ, त्यही अनुरूपको काम नै चाहन्छौँ हामी। राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री दलहरू, सभासदज्यूहरू सम्पूर्णलाई म अपिल गर्न चाहन्छु, प्लिज हजुरहरू यो हातापाई आदि इत्यादिमा दिन नगुजार्नुहोस्, जे हुन्छ हुन्छ। विरोध त म गर्दै गर्दिनँ, किनकि मैले अस्ति पनि बाटैभरि मैले देख्दै आइरहेको थिएँ होइन, म रात दिएर आउँदाखेरि पनि मैले देख्दै आइरहेको थिएँ उहाँहरूले जुन कुराहरूलाई त्यो उठाउनु भएको छ नि, यसमा चाहिँ मलाई ह्याट्सअप है, म हजुरहरूप्रति म एकदम आभारी छु जसले यो कदम उठाउनु भएको छ। म पनि समर्थक हो, म पनि समर्थन गर्छु, किनकि त्यसमा ट्याक्स तिरेको किन होइन, यो गरिबी किन नहट्या होइन, यो क्वारेन्टाइनमा बस्नेहरूलाई किन यति कष्ट। मैले फेरि पनि भनेँ कि सानो परिवार हो हामीहरू, खुसी साथ हामी जिउन सक्छौँ। त्यस कारणले प्लिज यो कुरालाई याद गरिदिनुहोस्। आखिर किन धेरै धेरै पैसा हामीलाई किन चाहियो होइन, किन चाहियो? ए मलाई हेर्नुहोस्, आफूले घाँटी ख्याइ ख्याइकन कमाएको पैसाहरू मैले लगानी गर्नु परेको छ। त्यो त देख्ने ईश्वर हुनुहुन्छ कि मेरो हृदयलाई थाहा छ कि मेरो नजिक भएको मान्छेलाई थाहा छ। अहिले बल्ल अलिकति दुई चारजना हातहरू मलाई स्याबासी दिनलाई आउनु भएको छ, त्यो पनि कतिन्जेल होला, फेरि छैन अब मसँग। अब हेर अर्को पालि मलाई त्यहाँ चेपाङ बस्तीमा दिनलाई गाह्रो भइसक्यो, कति मन पोलिरहेछ, मेरो पैसाहरू झिकेर मैले दिनुपर्ने हुन्छ। त्यस कारणले बुझिदिनुहोस्।
र अब फेरि कतिपयले आन्दोलनकै क्रममा चाहिँ यो आन्दोलन चाहिँ कोरोना फैलाउने आन्दोलन भयो भनेर पनि भन्नुहुन्छ, त्यसमा के भन्नुहुन्छ?
उहाँहरूले डिस्टेन्स मेन्टेन गरेर त्यो कुराहरू गरिरहनु भएको थियो, अब शान्तिपूर्ण नै थियो होइन। त्यो कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ। मान्छे आक्रोशित भएर अगाडि आउनुपर्ने वातावरण नदिइदिनुहोस् भने कजहरू त राम्रै उठायो नि होइन र? तपाईँलाई कस्तो लाग्छ? राम्रै उठायो होइन र कजहरू? सबैजना पीडित छ, सबै क्षेत्रमा पीडित छ, यो किन केले नपुगेछ हामीलाई होइन? लगतै अस्ति पनि मैले आफ्नो खर्च कटानी गरेर नै दिएको थिएँ। खासमा आफ्नो पैसा जुन राखेको पैसा यो क्वारेन्टाइनभित्रमा त हामीले पनि त कमाइ गरेको छैन नि, त्यो कमाएर राखेको सीमित पैसा जो घरमा खर्च गर्नुपर्ने पैसा झिकेर मैले खर्च गरेको थिएँ। त्यो हृदयलाई देखेर हाम्रो एनसिसी युके लगायतका अनिल श्रेष्ठ दाई, त्यस्तै गरेर अर्को हाम्रो मलेसियाको एकजना भाइ, उहाँहरूले चाहिँ नि मलाई मद्दत गर्नुभएको छ। र अब फेरि पनि फर्दर अब अरू ठाउँमा चाहिँ नि गर्नलाई अझ पनि गाह्रो छ, समस्या छ। संस्थामा पैसा छैन खासमा। मान्छेले सोध्छ कि संस्था खोलेपछि यहाँ उहाँ भन्ने लाग्ला, तर त्यो होइन। कति गाह्रो छ, कति समस्या छ होइन, मान्दै मान्दैन। इभन यहाँसम्म कि हाम्रो त्यो दिपक भाइ हुनुहुन्छ, दिपक चामलिङ भाइ, र उहाँ पनि एकदमै दुःखी गरी भनेपछि हाम फालेर जाने त्यो हजुरहरू कतिजनालाई थाहा छ होइन। र उहाँहरूसँग मलाई कतिपल्ट मलाई उहाँले व्यक्त गर्नुहुन्छ कि दिदी यस्तो ठाउँमा होइन खुट्टा एक्सिडेन्ट परेर यस्तो हुनुहुन्छ अरे भन्नुहुन्छ, मुटु चर्किन्छ। रिकर्डिङलाई मेरो स्रष्टालाई म धन्यवाद दिन्छु यही च्यानल मार्फत कि उहाँहरूले मलाई बुझिदिनु भएको छ। रिकर्डिङलाई पर सारेर भए पनि आफै कुदेर मलाई उहाँको मिसेसले यदु बहिनीले ल दिदी त्यहाँ चाहिँ यति रकम दिनुहोस् है, तपाईँ त दिलदार हुनुहुन्छ, फेरि यतिमै सीमित हुनुहोस्, अरू ठाउँमा पनि दिनुपर्छ भनेर छुट्याएर मलाई त्यो मेरो ऊ पैसा दिएकोमा पनि त्यहाँ गएपछि मुटु चर्किन्छ, डबल दिएर आउँछन्। र उहाँहरूले मलाई फेरि गाली गर्नुहुन्छ, तपाईँ कस्तो साह्रो दानी हुनुभएको भन्नुहुन्छ। मनले मान्दैन, त्यस कारणले निरन्तर गरिरहनु मन लाग्छ। त्यही हो, यो त निरन्तर हो। किनकि हिजो संस्था नहुँदाखेरि पनि म व्यक्ति भएर पनि मेरो सानो नानीको अवस्थादेखि नै मैले आफ्नो खर्च कटानी गरेर अरूलाई मैले एडमिसनदेखि स्कुल एडमिसनदेखि लिएर खानाहरू खर्चहरूदेखि लिएर गरिदिन्थेँ, त्यो थियो मेरो होइन। त्यही हृदयलाई देखेर अहिले संस्थागत भएको अहिले 3-4 वर्ष अहिले रनिङ छ। हरेक वर्ष यति धेरै एक्टिभिटिज गराएर चाहिँ अघि बिहान पनि मैले एउटा भिडियो हेर्दै थिएँ, कारागारमा उता त्यो कारागारका बच्चाहरूलाई त्यो लत्ता कपडादेखि लिएर हाम्रो जति पनि छ यो पढाइका सामग्रीहरू त्यस्तो त्यस्तो दिइरहेको थियो। कहाँबाट आयो त्यो, मलाई कस्तो आनन्द लाग्यो। ए होइन, वर्षै पछि कति धेरै एक्टिभिटिज गराइरहेछु, त्यो चाहिँ मनले नमानेर हो क्या। मनले मान्छ भन्नु न, तपाईँलाई गाह्रो परिरहेछ अनि मेरो संस्थामा यो प्रावधान छ भनेर म बसिरहन्छ, पहिला त तपाईँलाई फिट पार्नु पऱ्यो नि यार, किन म त्यो गर्दैन होइन। त्यही कारणले मनले मान्दैन, त्यस कारणले कुदिहाल्छु कि त्यही हो।
त्यस्तो हुँदैन नि त।
यो हेर देखाएर फोटो खिच्ने एउटा।
यो के अरे
यता यता आउनु म गर्छु है।
वीरेन्द्र झा।
तान्छ त्यस नानु आउनु आउनु लिइरहन्छ।
छैन, अहिले यहाँ बसिरहेको छु म। यहाँ भन्दा मलाई होइन बाबा, यो आउनु पऱ्यो क्या, यो
त्यो त भरेमा इन्टरनेटमा तानेर हाल्दैन नि।
भरे पो तान्छु भन्छ न, यस्तो जस्तो तान्छु।
यसको फोटो चाहियो भने त
त्यो होइन कि। ल ल ल दिदी, ल ल ल केटा हो।
होइन दिदीले त्यत्तिकै बाबा
अब यो बारे
दिदीले त्यत्तिकै बाबा भनेको
कसलाई?
आफ्नो बाबा आफ्नो बाबा हो, आफ्नो बुबा हो।
ए हजुर।
नर्मली बाबा भन्ने बानी हो।
कुन तान्ने?
रिसा चाहिँ रिसामा एउटा कमिटी गठन गर्छ।
त्यसमा चाहिँ कोही होइन होला क्या दिदीले, होइन दाइ?
भोलिन्टियरले गरिदिनु न त। नाम फटाफट भन्दै जानु होइन, 100जना यार धेरै भयो।
दुईजना खिच्छ अनि कसलाई आपत पऱ्यो?